राधे राधे। श्री वृन्दावन बिहारी लाल की नयाँ वृन्दावन गौशाला धाम की गौ माता की तुलसी महारानी की
जय हो। जय हो। जय हो। जय हो।
आज बालाचतुर्दशीको पूर्व सन्ध्यामा हामीहरू उपस्थित भएका छौँ। हामीले आफ्ना पितृहरूको सम्झनामा आज रातभरि बत्ती बालेर देवालय शिवालयहरूमा बसेर आफ्ना पितृहरूको स्मरण गर्दै भोलि बिहान नुहाइधुवाइ गरेर अनि हामीले लिएर आएका सद्बीजहरू जसले यस धराधाममा सत्कर्म र सत्कार्यलाई पहिचान गराउनको लागि मद्दत गर्छ, त्यस्ता सद्बीजहरू भेला पारेर छर्ने काम गर्छौँ। हामीलाई थाहा छ आजकल सद्बीज जुन छर्छौँ त्यो चाहिँ जहाँ मन लाग्यो त्यहीँ छर्छौँ। साँच्चै भन्यो भने सद्बीज यस्तो ठाउँमा छर्नुपर्छ जहाँ छरिसकेपछि उम्रियोस्, नउम्रिने ठाउँमा त्यो सद्बीज छर्नु हुँदैन। हामीले यहीँ पनि कति विगतका वर्षहरूदेखि निहालेर हेरेका छौँ, कतिपय आमा दिदीबहिनीहरू आउनुहुन्छ, बुवा दाजुभाइहरू आउनुहुन्छ, सद्बीज छर्दै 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 मन्दिरमा जानुहुन्छ र माथि पनि सद्बीज छर्नुहुन्छ, मन्दिरको माथिल्लो तलामा पनि सद्बीज छर्नुहुन्छ। तर यथार्थमा भन्ने हो भने ढलाइ गरेको ठाउँमा सद्बीज छर्ने होइन। हामीले छरेको सद्बीज माटोमा छर्नुपर्छ ताकि त्यो उम्रिएर कुनै प्राणीको हितको लागि काम गरोस् र हाम्रा पितृहरूका लागि कल्याण होस् भन्नका लागि हामीले सद्बीज त्यस्तो ठाउँमा छर्नुपर्ने हो। तर आजकल अब प्रायःजसो मठ मन्दिरहरू सीमित क्षेत्रफलमा हुने र भएको सीमित ठाउँमा पनि ढुङ्गा मार्बल आदिले चाहिँ पर्याप्त घेराबन्दी गरिसकेपछि हजुरलाई सद्बीज छर्ने चाहिँ ठाउँ नहुने, तर हामीले आइदियो भनेर बोलाउन चाहिँ सबलाई बोलाउने, भिडभाड चाहिँ हुने। तर त्यसले दुइटैलाई सत्कर्म र सद्बाटोमा लिएर जानुभन्दा पनि त्योबाट आउने घाटा र त्योबाट हुने बेफाइदा चाहिँ प्रशस्त मात्रामा छन्। तसर्थ अहिले हामी बालाचतुर्दशीको पूर्व सन्ध्याको समयमा छौँ। आज यो लगभग विगतका वर्षहरूमा यो पाँचौँ छैटौँ वर्ष मात्रै हुँदैछ हामी कहाँ यहाँ बालाचतुर्दशीको प्रारम्भ गरिएको। सुरुको वर्ष हामीले जति जुन वर्ष यहाँ प्रारम्भ गऱ्यौँ, एकजना कविता ढकाल भन्ने आमा हुनुहुन्थ्यो, अहिले आइपुग्नु भएको छ कि छैन, उहाँले प्रारम्भ गर्नुभयो। त्यो वर्ष हामी चारजना मात्रै बसेका थियौँ रातभरि, अरू कोही पनि हुनुहुन्न थियो, मात्र चारजना मात्रै थियौँ। चारजनाबाट प्रारम्भ गरेको बालाचतुर्दशीको दिन अहिले हजुरहरू देख्दै हुनुहुन्छ, आउने क्रम जारी छ। धेरै ठाउँबाट हामीलाई ठाउँ राखिदिनुहोस् है भन्दै हुनुहुन्छ। 1 बजेदेखि आमाहरू आएर बस्नु भएको छ यहाँ ठाउँका लागि, ओगटेर ठाउँ भरे पाइँदैन कि भनेर। तसर्थ यो हामीले प्रारम्भ गरेपछि मात्रै यी चिजहरू प्रारम्भिक हुने र भोलिका दिनमा यसले एउटा